यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
नेपाली कङ्ग्रेस र एमाले गठबन्धनको कुरा गर्दाखेरि, यो सरकारको कुरा गर्दाखेरि जनताको मन जित्न सक्छ सरकारले?
एकदम जित्नकै लागि यो गठबन्धन बनेको हो र विगतका सरकारहरूले जनतामा वितृष्णा फैलाउने काम गरेको, यो व्यवस्थामाथि नै तपाईँको अविश्वास फैलाउने कामहरू भइरहेको कारणले यो गठबन्धन तयार भएको हो।
होइन, तपाईँले त काङ्ग्रेस एमाले गठबन्धन बन्नै हुँदैन भन्नुभएको थियो मसँग नेपाली बसमा, तर बन्यो, अब के गर्ने त, किन भन्ने त त्यसो भए?
होइन, हेर्नुहोस्, मैले जुन बेलामा भनेको थिएँ, यसको लागि भनेको थिएँ कि यो सरकारले वास्तवमा काम गरोस्, यो संविधानको संरक्षण गरोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई जनताको बिचमा पुरा विश्वस्त ढङ्गले अगाडि बढाओस्। तर यो गठबन्धनको जुन पुरानो गठबन्धन थियो प्रचण्डको नेतृत्वको, त्यसले यस्तो काम गर्यो कि जुन वर्तमान संविधान हामीले ल्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ, त्यो व्यवस्थालाई नै बदनाम गर्ने खालको कामहरू उहाँहरू गर्न थाल्नुभयो, जनतामा वितृष्णा फैलाउने कामहरू गर्नुभयो। अनि हामी त लोकतन्त्रप्रति प्रतिबद्ध छौँ नि, अहिलेको संविधानप्रति प्रतिबद्ध छौँ नि। धेरै सङ्घर्ष गरेर, दुःख गरेर, जेलले भोगेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हाम्रो पहिलो प्राथमिकता हो र यसैमाथि आँच आयो भने हामी सहन सक्दैनौँ, नेपाली कङ्ग्रेस सहन सक्दैन।
होइन, नेपाली कङ्ग्रेसका कतिपय नेताहरूको भनाइ के थियो भन्दाखेरि त्यतिखेर प्रचण्डसँगै सहकार्य गर्नुपर्छ, काङ्ग्रेस एमाले होइन काङ्ग्रेस माओवादी मिल्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो। अहिले आएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न तपाईँहरूले छ नि दबाब पनि दिनुभयो र सहयोग पनि गर्नुभयो, किन भन्नुहोस् त?
होइन, हामीले त भनेकै थियौँ नि, र नेपाली काङ्ग्रेस र प्रचण्डजीको सरकार त चलेकै पनि थियो नि, तर त्यो सरकारलाई निरन्तरता प्रचण्डजीले नै दिन चाहनु भएन नि। उहाँले बेला बेलामा कहिले यता कहिले उता, कहिले 32 सिट भएर मेरो 32 सिट छ मात्रै है, मैले कसैको सहयोगी दल पनि हुनुपर्छ भन्ने होइन, म 32 सिट खेलाएर यता एमालेलाई पनि खेलाउँछु र काङ्ग्रेसलाई पनि खेलाउँछु र बिस्तारै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पनि बिस्तारै तपाईँको अलोकप्रिय बनाउँदै जान्छु भन्ने सोचमा गएको कारणले नै नयाँ समीकरण बनेको हो नि। तपाईँलाई थाहा छ 2046 सालको आन्दोलनदेखि काङ्ग्रेस र एमालेको आफ्नो सहकारीको आवश्यकता आफ्नो देखिएको थियो र त्यो बेलामा गणेश मान्जीको नेतृत्वमा अगाडि बढेको थियो नि त। त्यही दुईटा शक्तिको कारणले 46 सालमा बहुदलीय व्यवस्थाको पनि स्थापना भएको नि त। तर प्रचण्डजीले यो कुरा बिर्स्नु भएको थियो। प्रचण्डजीले लाग्यो कि मैले नै सब थोक छु, म जे गर्छु उहाँको मन्त्रीहरू यस्तो अराजक हुनु हो, अनि त्यसपछि जनताको आशाहरूमाथि कुठाराघात गर्ने, अनि त्यसपछि पुरा वितृष्णा फैलाउने, अनि काम केही नगर्ने, अनि त्यसपछि खालि तपाईँको यो आफू यो जनतालाई कसरी भ्रममा पार्ने र आफू मात्रै लोकप्रिय हुने व्यवस्था सिस्टम। हामी नेपाली काङ्ग्रेस, हामी त बहुदलीय व्यवस्था र जनताको जनअधिकार प्रजातान्त्रिक व्यवस्थाभन्दा त बाहिर हामी जानै सक्दैनौँ नि त।
होइन, तपाईँहरूको छ नि जुन किसिमको सोच छ, चिन्तन छ होइन, अहिले काङ्ग्रेस र एमाले मिलेर तपाईँहरूले देशको छ नि नेतृत्व गरिरहँदाखेरि जनतामा फेरि पनि त आशा विश्वास र भरोसा त पलाएको छैन।
होइन, हेर्नुहोस्, अहिलेको गठबन्धनले विगतमा जुन यो व्यवस्थाप्रति संविधानप्रति जुन जनताको वितृष्णा थियो, यो गठबन्धनले जोगाउन सक्नुपर्छ। यो गठबन्धनले विश्वास जनतालाई दिलाउन सक्नुपर्छ, दिन सक्नुपर्छ। किनभने यही दुईटा दल माथि जनताले भरोसा गरेको छ। अब यो दुईटा दलमा पनि केपी ओली पनि तपाईँको 14 वर्ष जेल बसेको, केपी ओली पनि परिपक्व नेता हो। नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा पनि लामो समयसम्म 9-10 वर्ष जेल बसेको, अनि त्यसपछि उहाँ पनि परिपक्व नेता हो, पटक पटक प्रधानमन्त्री भएको हो। त्यसैले के छ भने मूल कुरा हामी र खास गरेर हाम्रो पार्टी र म अहिले एमालेलाई पनि जोड्छु, यो लोकतन्त्रप्रति प्रतिबद्ध भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाप्रति प्रतिबद्ध भएको, यो संविधान ल्याउनमा हामी प्रतिबद्ध भएको, यो संविधान हामीले ल्याएको, त्यसैले यसको संरक्षण पनि हामीले गर्नुपर्छ।
होइन, तपाईँले गर्नुपर्छ, तर के गर्ने, जनता तपाईँहरूको साथमा हुनु पर्यो, जनताले साथ दिनु पर्यो, जनताले तपाईँहरूलाई भन्न सक्नु पर्यो।
ऋषिजी, तपाईँले नि, मैले जनता त कोसँग छ? जनता त अहिले पनि देशको जनता, बहुसङ्ख्यक जनता, बहुमत जनता नेपाली काङ्ग्रेससँग छ। त्यही भएर त नेपाली काङ्ग्रेसलाई संसदमा पहिलो पार्टी बनाएछ, प्रदेशमा पहिलो पार्टी बनाएछ, पालिकाहरूमा पहिलो पार्टी बनाएछ। अहिले पनि जनता त नेपाली काङ्ग्रेस सबभन्दा बढी जनता हो। हामी कम्प्लिट मेजोरिटीमा छैनौँ, जनताले हामीलाई कम्प्लिट मेजोरिटी दिएन, तर सबभन्दा बढी भरोसा त काङ्ग्रेसमाथि नै गरेको छ नि त।
होइन, तपाईँले के के गर्नु भएको छ त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, समस्या छ देशमा, समस्याको समाधान गर्नै पर्छ। देशमा जनताहरूलाई तपाईँले न्याय दिनै पर्छ, होइन? जनताहरूको चाहना अनुसार सरकारले काम गर्नै पर्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब कङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गर्न थालिसके। हिजो काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माको भनाइ के आयो भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको बारेमा तुरुन्त छानबिन हुनु पर्यो भनेर उहाँले भन्नुभयो।
अब हेर्नुहोस्, मैले पनि सुने, अब उहाँ सरकारको जिम्मेदार पार्टीको महामन्त्री छ, उहाँले यसरी अरू सानो सानो पार्टी जस्तो आफू पपुलिज्म हुनको लागि यस्तो कुराहरू उहाँले गर्नु हुँदैन। उहाँले पार्टीको फोरममा राख्नुपर्छ, सरकारलाई निर्देशन दिनुपर्छ, सरकारको फोरममा राख्नुपर्छ। अनि जुन कुरा अदालतमा छ, भुटानी शरणार्थी जुन अदालतमा छ, त्यो बारेमा उहाँले टिप्पणी गर्नु हुँदैन, अदालतलाई प्रभावित पार्नु हुँदैन, मिडिया ट्रायलमा जानु हुँदैन महामन्त्री जस्तो व्यक्तिले। त्यसैले यो कुराको बारेमा छलफल हुन्छ, किनभने हामी त सरकारको एउटा प्रमुख घटक हौँ नि, हामी त कार्यान्वयन गर्ने ठाउँमा छौँ, हामीले बोल्ने ठाउँमा मात्रै होइन। हिजो हामीले बोल्ने ठाउँमा थियौँ, अहिले त हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। त्यसैले महामन्त्री जस्तो मान्छेले यसरी तपाईँको व्यक्तिगत यो पपुलिजमको लागि तपाईँले नबोल्दाखेरि राम्रो हुन्थ्यो।
होइन, काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको आलोचना गर्न थाल्नुभयो भने तपाईँहरूको के हैसियत रहन्छ मलाई बताउनुहोस् त।
होइन, हेर्नुहोस्, अघि पनि भने सरकारलाई हामी बाहिर सरकारको आलोचना गर्नुभन्दा यो सरकारलाई निर्देशन दिने ठाउँमा हामी छौँ। सरकारको कहीँ कमी कमजोरी छ, सरकारको कहीँ गल्ती छ भने हामी बोलाएर भन्न सक्छौँ, पार्टीगत भन्न सक्छौँ। महामन्त्रीहरू उहाँहरू ठुलो मान्छे हो, तर के छ भने मैले भने नि यो सानो पार्टीहरू जसरी तपाईँको बोल्छ अनि उसको जिम्मेदारी हुँदैन, गैर जिम्मेदारी हिसाबले जुन उनीहरूले बोल्छ नि, काङ्ग्रेसका नेताहरूले बोल्नु हुँदैन, किनभने हामी अहिले कार्यान्वयन गर्ने ठाउँमा छौँ कि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा गिरिबन्धु टी स्टेटको बारेमा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हिजो पनि त भने नि त, काङ्ग्रेसका महामन्त्रीहरूले नबोल्ने, सत्ता पक्षमा गएपछि चुप लागेर बस्ने, प्रतिपक्ष हुँदै ठुलो कुरा गर्ने नेताहरूले भनेर भने नि त, प्रश्न त गरे नि उनीहरूले।
हेर्नु, होइन, हेर्नुहोस्, जुन कुरा अदालतमा छ, अदालतमाथि हाम्रो भरोसा छ, विश्वास छ, त्यो अदालतलाई प्रभावित गर्नको लागि अब कसैले बोल्नु हुँदैन त्यति बेलासम्म जति बेला अदालतमा केस गइसकेका छैन। अब हामी बोलेर अदालतलाई प्रभावित गर्न खोजिरहेछौँ, अदालतलाई न्याय सम्पादन गर्न दिउँ, अदालतले आफ्ना तथ्य र प्रमाणको आधारमा तपाईँको निर्णय सुनाउँछ। तर एक थरी मान्छेहरू जहिले पनि अदालतलाई प्रभावित पर्नको लागि नै हजुर,
भन्नुहोस् न, भन्नुहोस् माइनसजी, भन्नुहोस्।
त्यही त, त्यसैले कसैले पनि अदालतलाई प्रभावित गर्ने काम नहोस् भनेर म भन्न चाहन्छु।
अब तपाईँलाई थाहा छ जस्तो अब नयाँ सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ, रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, होइन?
हजुर,
तर पछिल्लो समय मनोज केसीलाई तपाईँले जसरी सरुवा गर्नुभयो नि त्यसमा त प्रश्न त उठ्यो नि त फेरि।
यो नेपालमा नि यो बडा समस्या छ कि तपाईँको त्यो त नियमित सरुवा हुन्छ नि, त्यो डिआइजीलाई, तपाईँको एआइजीलाई, एसपीलाई, सिडिओलाई कहाँ कति बेला चेन्ज गर्छ, कति बेला कहाँ काममा लाउँछ, कसको उपयोगिता कहाँ हुन्छ। मनोज केसीलाई अहिले काम गरेको ठाउँभन्दा बढी उपयोगिता, बढी काम गर्ने ठाउँ अर्कोमा होला भनेर दिएको होला नि। अब अस्ति तपाईँले हेर्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेजी तपाईँको 1.5 महिना 2 महिनामै तपाईँको एसपीहरूको सर्व गरेको थियो, जबकि मोटामोटी एसपीहरू जिल्ला पठाउँदाखेरि 1 वर्ष उहाँहरूलाई काम गर्ने चलन छ, काम गर्न दिन्छ। सरकार परिवर्तन भएपछि तपाईँको 1 वर्ष काम गर्न दिन्छ, तर उहाँले 1.5 महिनामै गर्नुभयो, 2 महिनामै तानिदिनु भयो।
एसपी हाजिर भएकै 3-4 दिनपछि ल तपाईँ त्यहाँबाट बाहिर जानुहोस् भनेर भन्नु। त्यसैले पहिला भन्दाखेरि हुने यो त यसमा धेरै तपाईँले सोध्नु पनि पर्दैन, मैले धेरै जवाब पनि, यो नियमित प्रक्रिया हो। त्यो गृह मन्त्रालयले कसलाई कहाँ कुन दक्ष डिआइजीलाई राम्रो ठाउँमा पठाऊ, राम्रो ठाउँमा उहाँले पठायो होला, अझ बढी जिम्मेदारी युक्त काम गर्न उहाँलाई दिया होला।
होइन, मेरो प्रश्न गृहमन्त्री रमेश लेखकले छ नि राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँलाई के लाग्छ?
एकदम गृहमन्त्रीजी बुझेको छ, अनुभवी छ, पटक पटक मन्त्री भइसकेको छ, अनि कानुनको वेत्ता पनि छ। त्यो प्रशासन चलाएर आएको कारणले उहाँ हेर्नु होला बेस्ट गृहमन्त्री उहाँ बनेर निस्कनुहुन्छ।
तर ऊर्जा क्षेत्रमा क्रान्ति सुरु भयो भनेर नेपालमा भनेको छ। पछिल्लो समय भारतलाई बिजुली बेच्न नेपाल सफल भएको छ, सुन्नुहोस् है। र भारतलाई बिजुली बेचेर पहिलोपटक नाफामा गयो नेपाल, यसलाई कसरी हेर्नुभएको छ?
हजुर।
र ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्रान्तिको कुरा गर्नुभएको छ, त्यो कति सम्भव छ?
अब हेर्नुहोस्, उहाँले राम्रै कुरा गर्नुभएको छ तर काम गरेर देखाउनु पर्यो। र हामीलाई नेपालमा उत्पादन भएको बिजुली भारत र बङ्गलादेशलाई बेच्ने बाहेक हामीलाई कुनै अप्सन छैन। अनि विगतकै सरकारले जुन भारतलाई बिजुली बेच्ने काम गर्यो त्यो धेरै राम्रो काम गरेको छ, त्यसबाट हामी खरबौँ रुपियाँ कमाउन सक्छौँ। अहिले बङ्गलादेशसँग पनि केही एग्रिमेन्ट भएको छ, त्यो पनि चाँडो होस् र हाम्रो हाइड्रो पावरबाट उत्पादित बिजुलीहरू चाँडोभन्दा चाँडो बढीभन्दा बढी उत्पादित भएर आखिरमा हामी नेपालले जति सक्छौँ हामी खर्च गर्छौँ, बाँकी त भारतै जाने हो नि, बङ्गलादेशै जाने हो नि त। त्यसैले यो सरकारले पनि त्यसलाई निरन्तरता दिएर अहिले थोरै बिजुली कति 600-700 बिजुली मात्रै हामीले मेगावाट को कुरा गरेका छौँ, 10,000 मेगावाट बेच्ने भनेर नेपालले गरेका छ।
अहिले 10 वर्षमा भारतले छ नि 10,000 मेगावाट बिजुली किन्ने सम्झौता गरिसक्यो नि नेपालसँग।
हो, त्यो राम्रो कुरा हो, त्यसलाई सरकारले अगाडि बढाउनुपर्छ र त्यो छिटोभन्दा छिटो त्यो टुङ्ग्याउनुपर्छ।
अब तपाईँलाई थाहा छ 69-70को कुरा गर्दाखेरि, त्यसपछिको नेपालको कुरा गर्दाखेरि, जलविद्युत क्षेत्रको कुरा गर्दाखेरि, यो 10 वर्षको कुरा गर्दाखेरि अहिले आएर छ नि 79-80मा मात्रै, सुन्नुहोस् है, 9 अर्बले घाटामा रहेको नेपाल भारत विद्युत व्यापार यो वर्ष 10 करोड 12 करोड नाफामा गएछ। भारतसँग नेपालको जुन किसिमको घाटा थियो नि विद्युतमा, अब अहिले नेपाल नाफामा गयो।
हो, अब हेर्नुहोस्, यो भारतसँगको जति हाम्रो व्यापार घाटा छ नि त्यो सबै क्षतिपूर्ति गर्ने नै विद्युतबाट हो। आखिरमा नेपालमा खाद्य पदार्थदेखि लिएर उत्पादन हाम्रो कम छ, आखिरमा मान्छेको आवश्यकता भइ नै हाल्छ। अनि यो भारतबाट ल्याउनु पर्ने हाम्रो निर्भरता नै छ। त्यसैले हामी भारतबाट धेरै सामान ल्याउँदा पनि हामी यदि नेपालमा बिजुली उत्पादन गरेर भारतलाई बेच्ने जुन क्रम सुरु भएको छ त्यसले हाम्रो व्यापार घाटाहरू सबै सन्तुलनमा ल्याउँछ।
त्यसो नेपाल भारत सम्बन्ध कस्तो हुन्छ त? अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री बन्नु भएको छ, उहाँले सुधार गर्न सक्नुहुन्छ?
एकदम उहाँले पनि छिमेकी बुझेको, उहाँ अहिलेको परराष्ट्र मन्त्री वास्तवमा योग्य परराष्ट्र मन्त्री बन्नुभएको छ, अनुभवी छ, देश विदेशको उहाँलाई अनुभव छ र परराष्ट्र सेक्टरमा उहाँलाई धेरै ज्ञान पनि छ, मृदुभाषी पनि हुनुहुन्छ उहाँ। त्यसैले उहाँको पालोमा नेपाल भारत सम्बन्ध धेरै बलियो र छिमेकीसँग, अन्य छिमेकीसँगको पनि राम्रो सम्बन्ध हुन्छ। जुन पहिलाका सरकारले बिगाडिसकेको परराष्ट्र सम्बन्धहरू जुन छ त्यो अहिले आरजु देउपाको नेतृत्वमा सुदृढ भएर जान्छ भन्ने मैले विश्वास लिएको छु।
अब बिआरआई नलिने नेपालले भनेर भन्नुभयो परराष्ट्र मन्त्रीले।
अब हेर्नुहोस्, यो तपाईँहरूले पनि बुझाउन सकिरहनु भएको छैन बिआरआईको बारेमा। बिआरआईमा लोन हो र नेपालले लोन लिन सक्ने अवस्था छैन, किनभने हामीले अहिले पनि आफ्नो आम्दानीको धेरै सङ्ख्या विदेशीहरूलाई लोन तिर्नमै जान्छ। अब तपाईँले बिआरआईमा लोन लिनुभयो र त्यो लोन तिर्न सक्नु भएन भने श्रीलङ्काको जुन तपाईँको यो के हम्बनटोटा जुन पोर्ट छ नि, आज त चाइनालाई त श्रीलङ्काले बुझाउनु परेछ नि त। त्यसैले हाम्रो पूर्वजहरूले पनि के भन्नुहुन्थ्यो भने त्यतिकै लोन लिएर घिउ खाने होइन नि, चाइना सरकारले बीआरआई मार्फत नेपाललाई अनुदानमा, यदि अनुदानमा बनाइदिनु हो भने हामी जे पनि ट्रेन पनि लिन्छौँ, सडक पनि लिन्छौँ, जे पनि लिन्छौँ। तर एउटा कुरा के बुझ्नुहोस् भने चाइनाले हामीलाई बीआरआई मार्फत लोन दिन खोजेको छ। बीआरआई होइन, लोन हो त्यो। अनि लोन लिने क्षमता हामी नेपाली, लोनको ब्याज तिर्ने क्षमता हामी नेपालीलाई छ अहिले? समस्या त्यहाँ छ। स्वागत छ नि, मलाई चाहिँ परराष्ट्र मन्त्रीजीले भन्नुभएको होला तपाईँ हामीलाई अनुदान दिनुहोस् बीआरआईमा, हामी लिन्छौँ।
होइन, बीआरआई अब नेपालले लिन्छ, भारतसँग तपाईँहरूको सम्बन्ध बिग्रिन्छ भनेर नलिएको त्यस भए।
होइन, यो बीआरआईलाई भारतसँग सम्बन्धै छैन। भोलि भारतले पनि चर्को ब्याजमा हामीलाई लोन दियो भने हामी लिँदैनौँ, किनभने हाम्रो लोन को ब्याज तिर्ने क्षमता छैन। अब यो धेरै अफ्रिकै कन्ट्रीहरूमा हेर्नु, अफ्रिकन कन्ट्रीहरू सुरु सुरुमा लोन लिएर विकास गरे तर धान्न सकेन नि। पछि सब अहिले लोन तिर्दा तिर्दा त्यो कन्ट्रीहरू टाट पल्टिसकेका छ। अहिले पाकिस्तानकै हेर्नुहोस्, पाकिस्तानमा पनि बीआरआईमा लोन लिएको छ, उसको पनि अवस्था हालतमा अहिले नाजुक अवस्था भइसक्यो। त्यसैले के छ भने नि, भारत र चाइना जो हाम्रो ठुलो छिमेकी छ, जो हाम्रो मित्र पनि छ, उहाँहरूले हामीलाई नेपालको जनतालाई गरिबीबाट मुक्ति गर्न, हामी कहाँ विकास गर्नको लागि उहाँहरू ठुलो मन लिएर हामीलाई सहयोग गर्नुपर्छ। हामीलाई ब्याङ्क जस्तो ब्याज दिने होइन कि हामीलाई अनुदान दिनुपर्छ। किनभने नेपालको विकास भएन भने चाइनाको विकास पनि समृद्ध हुन सक्दैन कि नेपालको विकास भएन भने भारतको विकास पनि स्थिर हुन सक्दैन, मजबुत हुन सक्दैन। छिमेकी बलियो नभइकन अनि आफू बलियो भइन्छ। त्यसैले भारत र चाइनाको त हामी बिचमा छिमेकी छौँ। हामी गरिब रहेसम्म चाइनिजहरू सुखले काम गर्न पाउँदैन नि। त्यसैले उहाँहरूको पनि हो, अरू देशलाई तपाईँको अनुदान दिनु, विकास गर्नुभन्दा नेपाललाई दिनुपर्छ। भारतले पनि हामी खुल्ला बोर्डर छौँ, सबै कुरा मिलेको छ, सांस्कृतिक धार्मिक सबै भारतसँग हामी मिलेको छ, हाम्रो देउता भारतसँग मिलेको छ, खानपान मिलेको छ, ड्रेस मिलेको छ, रहनसहन मिलेको छ। त्यसैले भारतले नेपाललाई विकास गरेर लैजानुपर्छ। भारतले हामीलाई अनुदान दिनुपर्छ। भारतले यहाँका जनतालाई शिक्षादेखि लिएर स्वास्थ्यमा सबैमा हामीलाई सहयोग गर्नुपर्छ। त्यो चाहना हो हाम्रो।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि होइन, तपाईँहरूले मन्त्री बनाउनुहुन्छ गुन्डाहरूलाई क्या, समस्या त्यहाँनिर छ। जस्तो पछिल्लो समय हाम्रो देशका मन्त्रीहरूको हालत हेर्नुहोस् त, दीपक मनानेको हालत हेर्नुहोस्, अग्र तपाईँलाई छन् त्यतातिर तपाईँ ध्यान दिनुहुन्न, कस्ता मान्छेहरू मन्त्री बनेका छन्। लुम्बिनी प्रदेशमा त्यस्तै मान्छे मन्त्री बने
ऋषिजी, यो हामीलाई भन्दा जनतालाई सोध्नुहोस्। जनताले उहाँहरूलाई जिताइदिनु भएको छ, जनताले उहाँहरूलाई हाम्रो जनप्रतिनिधि छ। दोषी भइदिएको भए, गुन्डा भइदिएको भए त जनताले त्यही हराइदिन्थ्यो नि। अनि जनताले जिताइदिने, अनि तपाईँको मन्त्री त त्यही जनताले जिताएकै मान्छेबाट हुन्छ नि त।
होइन, जनताले जितायो भने जस्ता पायो त्यस्तालाई मन्त्री बनाउने त
होइन, सुन्नु, जनताले जिताइसकेपछि अनि कुनै पार्टीका नेताले भन्न सक्छ कि तिमी अपराधी छौ?
होइन। मन्त्री छनौटमा नेताको मनपरी देखियो नि त, तपाईँलाई थाहा छ बदनाम भएका मान्छेहरूलाई किन मन्त्री बनाउने त पार्टीले?
अदालतले सजाय नगरे, सुन्नु, होइन बुझे, बदनाम भएका मान्छेलाई जनताले जिताउनु हुँदैन नि।
होइन, जनताले जिताइसकेपछि मन्त्री बनाउनुको लागि जितायो त जनताले त मतदान दिए, अनि पार्टीले करेक्सन गर्नु पर्दैन?
त्यही त हो, जनताले सुन्नु, अनि पार्टीले अदालतको फैसला नभएसम्म हामी कसरी भन्छौँ त्यो गुन्डा छ, हामी कसरी भन्छौँ त्यो अपराधी छ? कुनै पार्टीका नेताले कसरी भन्न पाउँछ?
त्यसो भए जनताले जसलाई जितायो भने तपाईँहरू मन्त्री बनाउनु, त्यसो भए मन्त्री बनाइरहने होइन हाम्रो देशमा।
त्यसैले जनताले नै हेर्नु पर्यो। होइन, जनताले जिताइसकेको र हाम्रो संविधानले सांसदलाई नै मन्त्री बनाउनु पर्ने हामी संविधान बनाएको कारणले हाम्रो पनि र अदालतले ल यो अपराधी छ, अदालतले सजाय नसुनाएको कारणले त तपाईँले अपराधी भन्न पनि गाह्रो छ नि त।
होइन, अर्धनग्न मान्छेहरू पनि मन्त्री बने क्या, समस्या त्यहाँनिर छ।
होइन, सुन्नुहोस्, मैले भने नि यो अदालतले प्रमाणित नगरेसम्म र ऊ सांसद रहेसम्म त उसको त मन्त्री बन्ने त हक भइहाल्छ नि त। फेरि यो सबैले बनाएछ, त्यसमा नि यो व्यक्तिगत रिसिभीको आधारमा मात्रै कसैले कसैलाई विरोध गर्छ। हिजो पनि थिए दीपक मनाङ्गे, सुन्न, दीपक मनाङ्गे हिजो पनि मन्त्री थिए, प्रचण्डको कार्यकालमा पनि मन्त्री थिए, एमाले पनि उसलाई मन्त्री बनाउन खोजेको, अहिले हामीले पनि मन्त्री बनायौँ।
होइन, अब लुम्बिनी प्रदेशमा हेर्नुहोस् न, अब बनाइराख्नुहोस् न त। काङ्ग्रेस एमाले गठबन्धन छ, बहुमत छ, अनि तपाईँहरूलाई किन चाहियो त मनाङ्गे?
होइन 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 होइन, सुन्नुहोस्, यहाँ के छ भने नि, काङ्ग्रेस एमाले गठबन्धन मात्रै दुईटा पार्टीले बाँटी छुटी गरेर मन्त्री मात्रै लिने होइन। यो दुईटा पार्टीको उद्देश्य नै हो कि हामीले ल्याएको संविधान र यो व्यवस्थालाई संरक्षण गर्दै देशको विकास गर्ने, विकास निर्माणका प्रक्रियाहरू जो अवरुद्ध थियो त्यसलाई अगाडि बढाउने, जनतालाई तपाईँको आत्मनिर्भर बनाउने, अनि त्यसमा सबै पार्टीहरूसँग तपाईँको समन्वय गरेर अगाडि जाने। त्यस कारणले खालि यो दुईटा पार्टी, तपाईँले ठिक भन्नुभयो, दुईटा पार्टीकै बहुमत पुग्छ, अनि बाटी छुटी मात्रै हामी दुईटा पार्टी होइन।
होइन महेन्द्रजी, यो त अति हो क्या।
हामीलाई त धन्यवाद दिनुहोस् न कि अरू पार्टीहरूलाई पनि
जस्तो पाए त्यस्तो व्यक्तिलाई मन्त्री बनाउनुहुन्छ, विवादमा परेका मान्छेलाई मन्त्री बनाउनुहुन्छ, राम्रो योग्य मान्छेलाई मन्त्री बनाउनुहोस्। र काङ्ग्रेस पार्टी हेर्नुहोस् है आजको दिनमा कुन अवस्थामा छ भनेर तपाईँले भन्नुपर्छ क्या जनतालाई। 20 वर्षपछि गोविन्दराज जोशी भ्रष्टाचारी ठहर हुनुभयो, काङ्ग्रेसकै शक्तिशाली नेता हो।
अब त्यसमा अदालतको निर्णयलाई हामी त स्वीकार गरेकै हो नि त। त्यसैले अदालतमा हाम्रो कुनै कमेन्टै छैन।
होइन, कङ्ग्रेसका नेताहरू भ्रष्टाचारी भए क्या धेरै।
अनि कङ्ग्रेसका नेता होइन, हरेक पार्टीमा त्यस्ता व्यक्तिहरू छ। त्यो तपाईँले कङ्ग्रेस मात्रै, एमालेमा पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने माथि नै तपाईँको छ, राप्रपाको माथि छ, यो मधेस केन्द्रित दलका माथिहरू पनि छ। त्यस्ता व्यक्तिहरू सबै पार्टीमा छ, एउटा कङ्ग्रेसमा मात्रै नभन्नुहोस् कि।
होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई केही गर्न सक्नुहुन्छ? तपाईँहरूसँग त्यो हैसियत छ भने।
हेर्नुहोस्, यो हामीले होइन, यो मैले व्यक्तिगत आग्रह पूर्वाग्रहमा कारवाही गर्ने नगर्ने पनि छैन। त्यो प्रक्रिया छ, नियम छ, कानुन छ, संविधान छ, जनता छ। अन्तिममा कसैले गरेन भने जनताले कारवाही गर्छ।
Thank you so much Mahendraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो